स्वागत छ, अभिनन्दन। कार्यक्रम इन सर्च अफ लाइफमा म यथा समयमा हाजिर भइसकेको छु प्रिय मित्र, तपाईँसँग कुराकानी गर्नको लागि। एकदमै कुराकानीको कार्यक्रम हो यो। तपाईँको कुनै समस्या छ भने, खास गरी मनको समस्या अनि आध्यात्मिक जिज्ञासा छ भने हामीलाई फोन गर्नुपर्ने हुन्छ 44 17 699मा। कार्यक्रम इन सर्च अफ लाइफ, म हुँ स्वामी आनन्द विनोद र मलाई प्रविधिमा साथ दिँदै घनश्याम। गोर्खा एफएम 93 मेगाहर्ज तपाईँलाई थाहै छ, हरेक शुक्रबार रातको 9 बजेदेखि 10 बजेसम्म हामी हुनेछौँ तपाईँसँग। यो सर्वधर्म समन्वयको थलो हो मित्र। यहाँ हामी सम्प्रदाय निरपेक्ष छौँ। यो कार्यक्रममा कमसेकम हामी सम्प्रदाय निरपेक्ष छौँ मित्र। धर्म निरपेक्षताको कुरो आइरहेछ। के कुरो आइरहेछ भनौँ, त्यसलाई पास नै गरिसक्यो। कुरै नबुझिकन, बुझ्दै नबुझिकन धर्म पनि कहिले निरपेक्ष हुन्छ? ती पास गर्ने मित्रहरूलाई म प्रश्न गर्छु, धर्म कहिले निरपेक्ष? धर्म भनेको के? धर्म भनेको दया, प्रेम। धर्म भनेको करुणा। धर्म भनेको स्नेह, सहानुभूति। यी सकारात्मक तरंगहरूलाई धर्म भन्छौँ हामी। धर्मनिरपेक्ष भनेको अब मलाई प्रेमसँग मतलब छैन, अब मलाई दयासँग मतलब छैन, अब मलाई करुणासँग मतलब छैन भन्ने अर्थ लाग्छ। शब्द चयन गर्न आउँदैन भने आउनेलाई सोध्नु नि बरु। जे पाए त्यही कुर्सीमा बसेपछि गर्न पाइन्छ भन्ने धारणालाई चुडाउनुपर्छ मित्र। सम्प्रदाय निरपेक्ष हाम्रो यो कार्यक्रम हो सम्प्रदाय निरपेक्ष। हामी सबै सम्प्रदायको कुरा गर्छौँ यहाँ। हिन्दू पनि एउटा सम्प्रदाय हो, धर्म होइन। क्रिस्चियन पनि एउटा सम्प्रदाय, धर्म होइन। त्यो सम्प्रदाय, त्यो बाटो हो, त्यो धर्मको आकाशमा पुग्ने। नबुझेपछि कसको के लाग्छ? धर्म त आकाश हो, धर्मको आकाशमा पुग्ने बाटो हो यी सम्प्रदाय, हिन्दू, मुसलमान, क्रिस्चियन अनि बुद्धिस्ट सबै। हेलो हेलो, को हो?
हेलो, नमन बाबा, नमन भुवन।
नमन भुवन आज पहिलो कलर भयो नैकापबाट। भन भुवन, के छ कुरा?
कुरा बाबा अनुभूति नै भनौँ न।
अनुभूति सेयर गरौँ।
हजुर, अहिले सुनेर अहिले जुन आश्रममा प्राणायाम श्वास प्रश्वासको जुन प्रक्रिया चल्दैछ, भोलि लास्ट भयो, त्यसले चाहिँ जे होस् एक महिनामा धेरै नै हुँदो रहेछ।
श्वास प्रश्वासको प्रयोग चलिरहेछ, भोलि लास्ट हो।
गुरुले बाबाले भन्नुहुन्थ्यो, साँच्चीकै एक महिनामा मलाई एकदम धेरै नै चेन्ज आएको छ।
अब हामी अर्को महिना के गर्छौँ भने भोलि हामी त्यो कुरा बताउँछौँ। भोलि सबै मित्रलाई म भुवन माध्यम, भुवन प्रतिनिधि पात्र बनाएर म भन्न चाहन्छु कि भोलि हामी 8 देखि 9 त हाम्रो मित्र मिलनको कार्यक्रम छँदैछ। मित्र मिलनको कार्यक्रम 8 बजे तपाईँ आउन सक्नुहुन्छ। अरू कन्फ्युजन छ भने 44 80 395मा फोन गर्नुहोस्। हाम्रो आश्रमको फोन नम्बर 44 80 395। र यो आउँदो असोज महिनाभरि चाहिँ हामी एउटा विशेष ध्यानको प्रयोग गर्छौँ र भोजनको बारेमा म बताउँछु। भोजनको बारेमा म यो धेरै रिसर्च गर्दैछु र म बताउँछु। र आज पनि म अलिकति आज मैले भन्न भ्याइरहेको छैन भुवन कि आज धर्म विनायक रथ यात्रा हो, ऋषि पञ्चमी हो, सप्तऋषिको पूजा, आज विश्वकर्माको पूजा। म आउँदा पनि बाटोमा ठाउँ ठाउँमा पूजा भइरहेको थियो, माइक घन्किरहेको थियो दिल्ली बजारदेखि तल मैती देवीतिर। रमाइलो होस् आज असोजको 1 गते विश्वकर्मा पूजाको दिन। आफ्नो अनुभव बताऊ भुवन। अब
अनि एकदम सुन्दरता बढेको छ जीवनमा। जीवन त सुन्दर रहेछ भन्ने एउटा फिलिङ आएको छ ममा।
कति राम्रो कुरा हो।
अनि अझ अब यो सुन्दरतालाई अझै बढाउनु छ, प्रयत्न अझै कोसिस गर्नु छ। अझै बाबाले भन्ने भएको एकदम कुराहरू एकदमै गहिरो छ, त्यो गहिरोको लागि अझै बाँकी छ ममा, त्यो पनि थाहा भएको छ। र अब परिवर्तनको लागि राम्रो परिवर्तन आकाङ्क्षा गरेको छु।
आकाङ्क्षा गर्नै पर्दैन त, भइ नै हाल्छ। कर्म गरौँ, भइ नै हाल्छ।
कर्म गर्ने
बताएको बाटोमा सतपथमा यसै गरी जसरी अहिले एक महिना हिँडियो त्यसै गरी अगाडिको दिनमा पनि हिँडौँ। त्यो बिना आकाङ्क्षा नै त्यो जुन खोजेको कुरा हो, जीवनले खोजेको कुरा हो, चैतन्यले खोजेको कुरा हो, त्यो प्राप्त हुनेछ भुवन, जीवन सार्थक बन्नेछ। र एउटा कुरा के हुन्छ भने गुरु भनेको एउटा यस्तो हुन्, ऐना हुन्। गुरु भनेको ऐना, आफू जुन धरातलमा छ गुरुलाई त्यही धरातलबाट देख्ने हो, त्यस्तै ठान्छ। आफू जहाँ छ मान्छे डुब्दै गएपछि अझ गहिराईमा, अतल गहिराईमा डुब्दै गएपछि त्यही गहिराईमै पाउँछ गुरुलाई उसले। यो कुरा तिमीले अलिकति महसुस गर्यो होला। हुन्छ भुवन, धेरै धेरै राम्रो पहिलो कलरको रूपमा फोन गरे। भुवनले नैकापबाट नियमित साधक भएका छन्, भर्खरका 22 वर्षका युवक, कलेज पनि जाँदैछन्, साधनामा पनि आउँदैछन्। धेरै धेरै साधुवाद छ भुवनलाई। र म भन्दै थिएँ, आज म धर्मनिरपेक्षताको कुरो गर्दै थिएँ। कोही मित्र फोनमा आइसक्नु भएको छ। हेलो,
हेलो बाबा नमन,
नमन, को हो?
म केशव।
केशव। ओहो, आज त दौरो पाराले बोलेको छ नि केशवले त। केशव त असीम भइसक्यो कि क्या?
हुन बाँकी नै छ बाबा।
ल ओके, अनि के छ कुरा, आज किन फोन गरियो?
एउटा जिज्ञासा थियो बाबा।
राखौँ न।
बाबा यो अहङ्कार छ नि बाबा, सूक्ष्म अहङ्कार, सूक्ष्म अहङ्कारलाई कसरी चिन्ने होइन बाबा, अनि यो सूक्ष्म अहङ्कारलाई कसरी रूपान्तरण गर्ने, यही एउटा जिज्ञासामा।
रूपान्तरणको त एउटै विकल्प हो ध्यान केशव, हगि?
हजुर बाबा।
ध्यान यसै गरी जसै गरी तिमी गरिरहेको छौ अहिले, त्यसै गरी ध्यान गरिरह्यो भने पक्कै पनि रूपान्तरण हुनेछ एक दिन। र चिन्ने कसरी भन्दा, जुन कृत्यले आफूलाई भित्र पीडा दिन्छ, जे गर्दा हेर्दाखेरि बाहिरबाट देखिँदैन, दुई किसिमको अहङ्कार हुन्छ। एउटा स्थूल देखिन्छ, स्थूल अहङ्कार प्रष्ट देखिन्छ, यो अहङ्कार गर्दैछ, आफूलाई पनि आभास हुन्छ कि म अहङ्कार गर्दैछु भनेर। अर्को चाहिँ सूक्ष्म, सूक्ष्म भनेको चाहिँ देखिँदै देखिँदैन, ममा पनि अहङ्कार छ र भन्छन् क्या मलाई कहिलेकाहीँ कुनै कुनै साधक साधिकाले, छ एकदमै छ। त्यो अहङ्कारलाई अब लास्ट ह्यामरिङ गर्दैछु म, कोट्याएर एकदमै पिल्सिएको घाउलाई कोट्याएर अपरेसन गर्नु पर्छ यो अहङ्कार रूपी घाउलाई। यो गुरुको काम हो। त्यसकारण जिउँदो गुरु धेरै अप्ठ्यारा हुन्छन्, धेरै गाह्रा हुन्छन्, बुझि नसक्नुहुन्छन् जिउँदो गुरु। त्यसकारण यो सूक्ष्म अहङ्कार के हो भनेर थाहा पाउनको लागि म अझै हलुको भएको छ कि छैन, अझै म भित्र पीडा पो बाँकी भइरहेको छ कि, अझै साना साना कृत्यले मलाई दुखी र पीडित बनाइरहेको छ कि, अझै ममा ईर्ष्या द्वेष त्यस्तो खालका नेगेसनहरू, नेगेटिभिटीहरू आइरहेका छन् कि छन् भने म भित्र सूक्ष्म अहङ्कार अझै बाँकी छ भनेर बुझ्नुपर्छ। भित्र आनन्द मात्रै बाँकी रह्यो, कुनै पीडा बाँकी रहेन, सम्पूर्ण बादलहरू हटे, भित्रको सूर्य प्रकाशित भयो भने अब कुनै अहङ्कार त्यहाँ बाँकी छैन। सूक्ष्म अहङ्कार, स्थूल अहङ्कार कुनै बाँकी छैन। जीवनले जुन गतिलाई प्राप्त गर्न पर्ने हो त्यो गतिलाई प्राप्त गर्न सकेछ भनेर खुसी हुनुपर्ने हुन्छ। केशव,
हजुर बाबा।
धेरै गहिरो प्रश्न राख्यो, जिज्ञासा सबैलाई काम लाग्दो र खास गरी साधक साधिकालाई काम लाग्दो जिज्ञासा हो। धन्यवाद तिमीलाई।
हुन्छ बाबा।
यसै गरी भुवन र केशवले साधक, दुईटै साधक हुन्, आफ्ना अनुभवहरू पनि सेयर गर्दै थिए। भुवनले चाहिँ असीमले केही जिज्ञासा राखे, जिज्ञासा गहिरो थियो। तपाईँ पनि फोन गर्न सक्नुहुन्छ हामीलाई 44 17 679 मा। यसै गरी आश्रमको फोन नम्बर चाहिँ 44 80 395 हो। तपाईँ आश्रममा पनि कुनै जिज्ञासा छ, जस्तै भोलि मित्र मिलनको कार्यक्रम भने मैले एउटा कुरा शाकाहारी अभियानका मित्रहरू सुन्दै हुनुहुन्छ हामीलाई भने तपाईँहरू पनि फोन गर्नुहोस् न, फोन गर्नुहोस् र आफ्नो अभियानको बारेमा म तपाईँहरूको अभियानको सहयात्री नै हुँ, जानकारी गराउनुहोस्। जस्तै भोलि बिहान 7 बजेदेखि 8:30 सम्म ककनी यो नुवाकोटको ककनी, रानी पौवा, जुरेथुम भन्ने ठाउँहरूमा यो निरीह प्राणीहरूको हत्याको विरोधमा एउटा चेतना जगाउने, जागरण गराउने एउटा कार्यक्रम छ। हरेक मंगलबार, हरेक शनिबार त्यो कार्यक्रम भइरहेको छ 3-4 महिनादेखि। उहाँहरूलाई साधुवाद दिनुपर्छ। अभियन्ताहरू विकेश श्रेष्ठ हुन्, आङ फुरी शेर्पा हुन्, अनि कृष्ण गुरुङ पनि हुन्, आदर्श साहेब आदर्श दास पनि हुन् र थुप्रै थुप्रै साथीहरू, हजारौं, अहिले त 50,000 भन्दा बढी शाकाहारीहरू भइसकेछन्। खुसी लाग्यो। त्यसकारण मैले अलिकति जानकारी गराएँ शाकाहारी अभियानको बारेमा पनि। हेलो
हेलो,
हेलो, को बोलेको?
प्रणाम बाबा।
समीक्षा हो?
हजुर,
ल भन समीक्षा।
सन्चै हुनुहुन्छ बाबा?
म सन्चै छु, तिमीलाई?
ठिक छ, हजुरको आशीर्वाद।
एकपटक मात्रै आयो अघि, मिल्यो भने शनिबार शनिबार सधैँ आउन नपाउने साधक साधिकाको लागि बिहान 8 देखि 9 बजीसम्म। मित्र तपाईँ सुन्दै हुनुहुन्छ भने तपाईँ मलाई धेरैवटा रेडियोमा सुन्नुहुन्छ। मैले समीक्षाको माध्यम तपाईँहरूलाई भन्दैछु, तपाईँ मलाई धेरैवटा रेडियोमा सुन्नुहुन्छ, धेरैवटामा। र यो मान्छेलाई भेटौँ भेटौँ, यो मान्छेसँग कुराकानी गरौँ गरौँ भएको छ भने, मसँग कुराकानी गरौँ गरौँ भएको छ भने हरेक शनिबार बिहान 8 देखि 9 मैले समय छुट्याएको छु तपाईँहरूको लागि। अरू बेलामा म आफ्नै किसिमको व्यस्तता हुन्छ मेरो, त्यसकारण अरू दिन मैले भेट्न पाउँदिनँ। त्यसकारण मैले हरेक शनिबार 8 देखि 9 मित्र मिलन भनेर हामीले कार्यक्रम राखेका छौँ विश्व जागरण अभियानको आश्रममा। तपाईँ त्यहाँ आउनुहोस्। अब भनौँ समीक्षा,
म दुई पटक आएको थिएँ बाबा।
दुई पटक हो। अनि आजको जिज्ञासा के थियो?
म साधनाको लागि आउँछु भनेको थिएँ, अनि हजुरले नै टाढा हुन्छ तिमीलाई भन्नुभयो।
हो, अलि टाढा छ नि त, टाढा छ। अब तिमी सानी पनि छौ।
अनि मलाई कस्तो आउन मन थियो, अहिले त्यो श्वास प्रश्वासको ध्यान भइरहेछ नि त।
अहिले भुवनले भने नि कस्तो आनन्द आयो भनेर, हो कि सुने?
त्यही त मलाई कस्तो गर्न मन थियो हजुरसँग बसेर, कस्तो पाउँदै भएन।
शनिबार शनिबार चाहिँ आउने कोसिस गर न बाबु,
ए हस्। अनि त्यो नाम दीक्षा लिनको लागि
शनिबार शनिबार एकदम नाम टिपाइदिनुपर्छ। भोलि आउनु अनि त्यहाँ नाम टिपाइदिनु। अब हामी तुरुन्तै एक डेढ हप्ताभित्रमा नाम दीक्षा फेरि दिँदैछौँ।
ए अनि त्यो मेरो फोन नम्बर पनि छ, अनि कल गर्छु भन्नुभएको थियो।
हुन्छ, म त्यहाँ फोन नम्बर टिपाइदिएको छ होइन?
हजुर।
हुन्छ, म त्यहाँ कल गर्न लगाउँछु। भोलि आउनु नि, मिल्छ भने सकेसम्म भोलि आउनु।
आज के अरे मैले एउटा क्वेसन सोध्नलाई बाबा, यो हाम्रो आत्मा छ नि, जुन आत्मालाई सबै कुरा थाहा हुन्छ होइन, हामीभित्र के प्रतिभा छ भन्ने कुरा पनि आत्मालाई थाहा हुन्छ होइन।
सोधौँ सोधौँ, हुन्छ सोधौँ।
आफूभित्र भएको त्यो प्रतिभालाई कसरी बाहिर निकाल्न सकिन्छ? ध्यानबाट कि अरू विकल्प छ?
अभ्यासबाट हो बाबु, अभ्यासबाट आफूभित्रको क्षमतालाई, शक्तिलाई जगाउनको लागि करत करत अभ्यास ते होत जड बुद्धि सुजान, जो रसरीकी बलते शिल्पट पड्त निशान।
ए
साधुहरूले भन्नुभएको छ, practice makes a man perfect. Practice, अभ्यासले, अभ्यास गर्नु पर्यो, कोसिस गर्नु पर्यो, कर्मण्य रहनु पर्यो। निष्काम कर्मयोगमा डुब्दै गयो भने भित्रको शक्तिको जागरण सुरु हुन्छ। अब खानपान शुद्ध हुनु पर्यो है, अनावश्यक इनर्जीको इजाकुलेसन हुनु हुँदैन। धेरै हामी बोल्छौँ, धेरै हामी टेलिभिजन हेर्छौँ, नेटमा बस्छौँ, रातभरि सुत्दैनौँ, नेट चलाउँछौँ, बेकार बेकारको गफ गर्छौँ साथीभाइहरूसँग। अनि अहिलेको केटाकेटीहरूमा सो कल्ड लभ, तथाकथित प्रेम हुने गर्दछ, त्यसले पनि धेरै समय खाइदिन्छ। यी सबै थोकबाट आफूलाई बचाउँदै बचाउँदै हामी जीवनशैलीलाई रूपान्तरण गर्ने, परिवर्तन गर्ने हो भने भित्रको शक्तिको जागरण हुन्छ। समीक्षा,
बाबा, म हजुरलाई एउटा कुरा भन्न चाहन्छु।
कतिवटा कुरा भन्नुहोस् न।
मैले जब हजुरलाई भेटेको थिएँ नि होइन, मलाई एकदम खुसी लाग्यो कि हजुरसँग त्यो शक्ति छ कि, अनि मलाई हजुरसँग आशीर्वाद दिनुहुन्थ्यो, मलाई कस्तो 3-4 दिनसम्म कस्तो आनन्द फिल भयो कि बाबा, हजुरको त्यो आशीर्वादले
हो, र तिम्रो त्यो पात्रताले मेरो आशीर्वाद त सधैँ छँदैछ।
एकदम खुसी लाग्यो। अनि हजुरसँग निकट हुन मनपर्छ कि बाबा, हजुर भगवान्।
त्यसकारण मैले शनिबारको दिन चाहिँ एक घन्टा हामी सँगै बस्न पाउँछौँ नि, शनिबारको दिन बिहान 8 बजे आइपुग्यो भने है। समीक्षा, नमन।
हस्, नमन बाबा।
समीक्षा थिइन् यतै लगन खेलतिर पाठकतिर कताबाट हो, मैले ठेगाना सोध्न चाहिँ बिर्सेछु।
त्यसै गरी तपाईँ पनि फोन गर्न सक्नुहुन्छ। समीक्षाले झैँ, असीमले झैँ, भुवनले झैँ। अहिले त साधकै साधक साधिकाहरूको फोन मात्रै आइरह्यो। राम्रो कुरा हो, अनुभव अनुभूतिहरू पनि हामी सेयर गर्न सक्छौँ। तपाईँलाई मानसिक समस्या छ भने र आध्यात्मिक कुनै साधनात्मक जिज्ञासा छ भने हामीलाई फोन गर्नुहोस् 44 17 699 मा। म भन्दै थिएँ आज ऋषि पञ्चमी व्रत हो र आज विश्वभरि नै कर्मको पूजा गर्नुपर्छ। कर्म गरौँ न, त्यसैबाट विश्वकर्माको पूजा हुन्छ। कपकल्पित देवी देवताको प्रतिस्थापन गरेर अनि मूर्ति बनायो, त्यसलाई पूजा गर्यो, उफ्री पाफ्री गर्यो एक दिन, अनि त्यसलाई प्रसाद चढायो, भोग लगायो, अनि भोलिपल्ट लगेर खोलामा फ्याँकिदियो। त्योभन्दा पनि त्यो विश्वकर्माको सच्चा पूजा चाहिँ तब हुन्छ जब तपाईँ निष्काम कर्मयोगमा डुब्नुहुन्छ। र अहिले त गणेश चतुर्थी हिजोबाट चाड सुरु भएको। भारतमा त महाराष्ट्रमा गणपति बाप्पा मोरिया, गणपति बाप्पा मोरिया भनेर ठुलो चाड चलिरहेको छ 8-9 दिन। अनि 8-9 दिनपछि फेरि गणेशजीलाई पनि लगेर खोलामै फ्याँकिदिन्छ। यो चाहिँ मैले कहिले पनि नबुझेको कुरा, किन त्यसो गर्छन्? विश्वकर्मालाई भोलि लगेर खोलामा फ्याँकिदिन्छ, किन त्यसो गरेको होला? त्यति राम्रो कतै राख्दा हुन्छ नि, कतै एक ठाउँमा लगेर खोलैमा किन? यो बिरालो बाँध्ने श्राद्ध गर्दाखेरि बिरालो बाँध्ने चलन जस्तो पो हो कि जस्तो मलाई लाग्छ। तपाईँको फोनको प्रतीक्षा गर्दैछु। मैले आज बिहान एउटा रेडियो कान्तिपुरमा भनेको थिएँ, हाम्रो जुन अभियान हो पूर्ण छ, पूर्ण, किनकि विश्व जागरण अभियानबाट हामीले शरीरकोलाई कसरी स्वस्थ बनाउने भन्ने कुरा गर्छौँ, मनलाई कसरी स्वस्थ बनाउने, डिप्रेसन भएको मान्छेहरूलाई कसरी स्वस्थ बनाउने, आत्माको पनि कुरा गर्छौँ, परमात्माको पनि कुरा गर्छौँ। कुरो मात्रै होइन, अनुसन्धान, रिसर्च गर्छौँ। R&D भन्छ नि म्यानेजमेन्टमा, रिसर्च एन्ड डेभलपमेन्ट, अनि त्यसलाई व्यवहारमा उतार्ने कोसिस गर्छौँ। तर अहिले चलिरहेको सम्प्रदायहरूमा मलाई सबै ठाउँमा चारे नि त खोजको क्रममा, खोज बढी संसार रे साधु तुम खोजो, खोज त खोज त सद्गुरु पाइए भनेर महामतीले भनिदिनु भयो र मैले खोज्न थालेँ। खोज्दाखेरि कुनै सम्प्रदायमा के, कुनै सम्प्रदायमा के, तर पनि आफ्नै आफ्नै ढोल बजाइरहेको अवस्था। हामी ठुलो, हामी ठुलो, हाम्रो सम्प्रदाय ठुलो, हाम्रो गुरु ठुलो भनेर उद्घोष गरिरहेको अवस्था। जहाँ पनि कहीँ चाहिँ शरीरको कुरा गरिरहेछन् कुनै कुनै गुरुले, करो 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 करो, यो गर्यो भने यसो हुन्छ, यो रोग निको हुन्छ, त्यो रोग निको हुन्छ। काफी छैन त्यो कुरा। ठिक छ, राम्रो कुरा। शरीर त हाम्रो आधार हो, शरीर माध्यम खलु धर्म साधनम। शरीरकै माध्यमबाट सारा धर्मको साधना गर्ने हो हामीले। शरीर नै स्वस्थ भएन भने के धर्म साधना? तर शरीरको स्वास्थ्य मात्रै भोगको लागि हामी योग गरिरहेछौँ, त्यो चाहिँ हास्यास्पद कुरो हो। भोगको लागि योग गर्नु। कसैले चाहिँ खालि भगवानको कुरा गरेको छ, परमात्माको कुरा गरेको छ। आकाशमा कुनै कतै लोक छ, परमधाम छ, त्यहाँ भगवान बस्छन्, लीला गरेका छन्, तमासा हेरेका छन्, त्यहाँ बसेर दुःख पाउनेले दुःख पाइरहेछ, लीला गर्नेलाई आतताई हो कि क्या हो त्यो निर्माता, आतंककारी, मेसाचुट्स भन्छ नि, अर्कालाई दुःख दिँदाखेरि मजा आउने, तुम ख्याल करता है हमारा प्राण पड़ता है भने जस्तो छ यहाँ। यस्तो दुःख, यस्तो पीडा, यस्तो सङ्कट, यस्तो बुद्धिहीनता। अब अहिले निरीह मूक प्राणीहरूलाई नमार न तिमीहरू, देवी देवताको नाममा हत्या नगर न तपाईँहरू भन्दै हिँड्नु परेको छ। त्यो सृष्टिकर्ताले गरिदिन सक्दैन त्यति काम, अन्तर्यामीले त्यति सबै थोक गर्न सक्दैनन्। त्यही भगवानको लल्लरी गाएर बसेको छ एक थरी जनता, एक थरी चाहिँ भगवान छैन भनेको छ, ऊ पनि अपूर्ण छ, ऊ पनि अपूर्ण छ।
पूर्णता के हो? शरीरको स्वास्थ्यको कुरा, मनको स्वास्थ्यको कुरा, आत्माको बोध अनि परम अस्तित्व परमात्मा। कुनै साकार भन्दा पनि सारा नियन्ता, सारा चराचर, अनादि अक्षरातीत, जसको कुनै सीमा छैन, असीम, त्यो तत्व परमात्मा हो। हामी एउटा व्यक्ति विशेषलाई परमात्मा भनेर मानेर त्यसैको लागि झगडा गरिरहेछौँ। यो चाहिँ अद्भुत लाग्छ। तर हामी विश्व जागरण अभियानको आश्रमबाट मैले भने नि, पक्कै पनि हामीले गङ्गोत्रीको रूपमा छौँ। गङ्गोत्रीमा गङ्गा एकदमै सानी छिन्, तर गङ्गा सागरमा महासागर बन्छिन्। एक दिन हाम्रो यो अभियानले पनि महासागरको रूप लिनेछ भन्ने कुराको हामीलाई विश्वास छ। तपाईँको फोनको प्रतीक्षा गर्दै गर्दै म कुरो गर्दै 44 17 679, 44 17 679 स्टुडियोभित्रको फोन नम्बर। गर्मी छ भित्र, अब धेरै दिन छैन गर्मी पनि, केही दिन हो, केही महिना हो। नयाँ स्थानमा छौँ हामी। अनाम नगरबाट कालिका स्थानमा आएको पनि निकै भइसक्यो, तर स्टुडियोभित्र गर्मी छ किनभने यहाँ अझै एसी फिट हुन सकेको छैन। मैले जानकारी गराएँ, यथारूप जे छ भित्रको यथार्थता त्यो तपाईँलाई जानकारी गराउँदैछु। र म भन्दैछु आज ऋषि पञ्चमी व्रत पनि हो, विश्वकर्माको पूजा पनि हो, गणपतिको एउटा नाम धर्म विनायक, उनको यात्रा जात्रा हुने गर्दछ आजको दिनमा। सप्तऋषिको मन्दिर छ भैँसेपाटीमा, त्यहाँ पनि धुमधामै पूजा भयो होला आज सप्तऋषिको मन्दिरमा। हामीले एउटा कार्यक्रम राखेका थियौँ विद्या खड्काको नेतृत्वमा। मैले विद्या खड्कालाई पनि स्मरण गरेँ। कोही मित्र फोनमा आउनुभएको छ, हामी धेरै फोन लिन, यो फोन ब्रेक अगाडिको पहिलो फोन हो, यो अन्तिम फोन हो यो। हेलो,
हजुर नमस्कार,
नमस्कार, को हो?
म राजेश खरेल बत्तीस पुतलीबाट।
राजेश खरेल।
हजुर
राजेश खरेल हो?
हजुर।
बत्तीस पुतलीमा त राजेन्द्र खरेल पनि बस्छन् नि।
राजेन्द्र खरेल त नयाँ मान्छेमा बस्नुहुन्छ, नेताजी,
ए, नयाँ नयाँ मानिस हो, ठिक ठिक, हो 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 हो,
एभरेस्ट सेराटन पछाडि। म चाहिँ बत्तीस पुतली हो, पेट्रोल पम्पनिर
ओके। अनि राजेशजी, आज हामीलाई पहिला पनि सुन्नुहुन्थ्यो तपाईँले?
थिएन, आज पहिलोचोटि सुने, मलाई अलि प्रभावित भएँ कि।
ओहो, अनि के कुरामा प्रभाव पर्यो यहाँलाई?
हजुर, हजुरको कुरा अघि कलरहरूले भुवन हाम्रो समीक्षा बहिनीहरूले गरेको कुरा म एकदम ध्यान दिएर सुनिरहेको थिएँ कि।
एकदम हो, एकदम हो, हाम्रो साधना चल्छ।
हजुर, अनि अब म भोलि नै भेट्छु, कहाँ आउनु पर्यो, के गर्नु पर्यो हजुरले?
तपाईँको ठाउँबाट एकदम त्यो पेट्रोल पम्प भन्नुभयो नि तपाईँले, त्यो राम मन्दिर जाने पेट्रोल पम्प भन्नुभयो होइन?
हजुर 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 हजुर
हो, त्यहाँभित्र हाम्रा मित्र छन्। आज एउटा मिटिङ थियो, म कार्यकारणले जान पाइनँ। डाक्टर गोविन्द टन्डन, उहाँको घर पनि त्यहाँ नजिकै छ।
हजुर
उहाँले आमन्त्रण गर्नुभएको थियो आज एउटा मिटिङको लागि, तर मेरो आफ्नो कार्यव्यस्तताले गर्दाखेरि म आज जान पाइनँ त्यहाँ।
ए हजुर हजुर
त्यहाँबाट चाहिँ तपाईँ पुरानो बानेश्वर नजिकै पर्यो होइन?
हजुर
पुरानो बानेश्वरबाट तपाईँ नयाँ बानेश्वर आउने बाटो छ, एपेक्स कलेज आइपुग्नुहुन्छ।
हजुर
अनि एपेक्स कलेजपट्टि देब्रेपट्टि हेर्दै हेर्दै आउनुभयो भने, एपेक्स कलेजबाट अगाडिपट्टि देब्रेपट्टि हेर्दै हेर्दै आउनुभयो भने त्यहाँ मितेरी मार्ग देख्नुहुन्छ।
ए हजुर
देब्रेपट्टि पस्ने मितेरी, त्यहाँ सोध्नु न, नभए फोन चाहिँ 44 80 395 हो, त्यहाँ आएर फोन गर्नु भए पनि हुन्छ। विश्व जागरण अभियान भनेर लेखाएको छ।
44।
बिहान 8 बजे ठक्कै आइपुग्नुपर्छ राजेशजी।
हजुर, के अभियान भन्नु हजुरले?
विश्व जागरण अभियान ठुलो बोर्ड लगाएको छ, विश्व जागरण अभियान 44 80 395
ए विश्व जागरण अभियान। हजुर, त्यहाँको चाहिँ मैले नम्बर एकचोटि पाउनु। 44 80 395।
हो, 44 80 395।
ए हस् हजुर हस्।
ल, धन्यवाद राजेशजी। राजेश खरेलहरू त मेरो आफन्त पनि हुन्।
ए हजुर हजुर हजुर, खुसी लाग्यो, एकदम खुसी लाग्यो।
तपाईँ कहाँको खरेल पर्नुभयो? कहाँको खरेल पर्नुभयो?
म कोसीपारी फलाटेको।
ए, हाम्रो चाहिँ यहाँ खरेल थोक छ नि, यहाँ खरेल थोकका खरेलहरू मेरा आफन्त हुन्।
हजुर थाहा छ। हजुर हजुर, ए हजुर हजुर, एकदम खुसी लाग्यो।
ल, धन्यवाद राजेशजी, तपाईँलाई पनि फोन गरिदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
ल धन्यवाद हजुरलाई। हस् हजुर हस्।
राजेश खरेलजी हुनुहुन्थ्यो यहाँ नजिकै बत्तीस पुतलीबाट भोलि मित्र मिलनमा आउने भाका गर्नुभएको छ। त्यसै गरी अब हामी एकछिन व्यावसायिक विश्राममा जान्छौँ।
Center.
यो छोटो व्यावसायिक विश्रामपछि फेरि स्वागत गर्दछु कार्यक्रम इन सर्च अफ लाइफमा। म हुँ स्वामी आनन्द विनोद र मलाई प्रविधिमा साथ दिँदै घनश्याम, गोर्खा एफएम 93 मेगाहर्जको विशेष आध्यात्मिक कार्यक्रम। कोही मित्र फोनमा आइसक्नु भएको छ। हेलो,
हजुर नमस्कार।
नमस्कार, को हो?
हजुर म गोङ्गोबाट केपी भट्ट। हजुर
केबी भट्टराई?
भट्टराई होइन भट्ट हो।
केबी भट्ट।
तपाईँले अस्ति नै मैले गरेँ नि, तर मेरो फोन चाहिँ विशेष भयो, भट्टराई भनेर सम्बोधन गर्नुभयो होइन, तर पनि म भट्ट हो के।
भट्ट, पश्चिमको भट्ट,
हजुर केपी भट्ट।
पश्चिमको भट्ट। तपाईँ डडेलधुरातिरको?
म बस्तीको होइन, म नुवाकोट चाहिँ
ए ल ल, नुवाको। अहिले चाहिँ काठमाडौँमा कहाँ हुनुहुन्छ?
म काठमाडौँ गोङ्गोबुको बानीटारमा छु।
ए, अनि अहिले कति कारणले फोन गर्नुमा जिज्ञासा के थियो, समस्या केही थियो कि?
जिज्ञासा त धेरै छ हजुरसित चाहिँ यस्तो यो कुरा गर्ने मेरो धेरै चाहना थियो होइन।
आहा,
हजुर गोर्खा एफएममा चाहिँ शुक्रबार शुक्रबारहरू चाहिँ हजुरले एउटा कार्यक्रम सञ्चालन गर्नुहुँदो रहेछ होइन।
हो हो, एकदम धेरै लामै समय भयो त यो त।
हो तपाईँको कार्यक्रम मैले सुनेको 3-4 महिना अगाडिदेखि म सुनिरहेको छु होइन।
आहा, अनि हेलो, फेरि फोन काटियो जस्तो छ, अस्ति पनि त्यस्तै।
काटिएको छैन,
ल भन्नु न त, भन्नु, बोल्नु।
म बोलिरहेको छु नि त।
भन्नु।
अनि हजुर स्वामी विनोदानन्द हुनुहुन्छ होइन, देखेको पनि छु होइन,
स्वामी आनन्द विनोद। हजुर, आनन्द विनोद हो म, विनोद आनन्द होइन।
विनोद आनन्द स्वामी होइन।
हो,
अनि हजुर ठिक छ होइन। तपाईँको चाहिँ कार्यक्रम भोलि शनिबार चाहिँ मध्य बानेश्वरमा हुन्छ।
8 बजे।
अस्ति पनि मलाई सम्बोधन गर्नुभएको थियो हजुरले होइन, अब यहाँ आउनु मध्य बानेश्वर एफएस कलेजभन्दा पछाडि भन्नुभएको थियो होइन।
हो हो, हजुर हजुर।
तर मलाई त्यो ठाउँ मैले पत्ता लगाउन सकिनँ र मलाई अलिकति मेरो शरीरको चाहिँ समस्या थियो होइन।
ए उमेर कति भयो केबी भट्टजी?
मेरो उमेर चाहिँ तपाईँले सोध्नुभयो, म 60 पुग्नलाई अलि 1-2 वर्ष बाँकी छ।
तर बोली सुन्दाखेरि त 20-25 वर्षको जस्तो सुनिँदै हुनुहुन्छ त।
होइन, मैले बोली त मेरो हरेक समय मेरो बोली चेन्ज भइरहन्छ।
ए ए
म त एउटा चाहिँ सन्त गुरु महाराजजीको चाहिँ म चेला हो नि त।
ए कसको अरे?
म गुरु महाराज, तपाईँ पनि गुरु हुन्छ होइन, म त एउटा गुरु महाराजजीको चाहिँ एउटा चेला हो नि त।
प्रेम राउतजीको?
ओहो, तपाईँले प्रेम राजजीले चिन्नु भएको छ।
म ठ्याम्मै पार्छु नि त मान्छेलाई त।
म प्रेमपाल राउत सिंहको चाहिँ हामी महाराजजी भन्छ।
म महाराजजी, बालयोगेश्वर महाराज।
आहा, हजुर तपाईँलाई धेरै धेरै कोटी कोटी नमस्कार छ। म
चार तत्त्वको ध्यान गर्नुहुन्छ तपाईँ, ज्योतिको दर्शन गर्नुहुन्छ, अमृत पान गर्नुहुन्छ होइन केबीजी?
उहाँको चेला हो होइन। तपाईँले ध्यान हजुर हजुर
अमृत पान गर्नुहुन्छ, अनहद नाद सुन्नुहुन्छ, अनि त्यसपछि ज्योतिको दर्शन गर्नुहुन्छ।
हजुर, म एउटा तपाईँलाई गुरु प्रभुजीको लीला छ अपार, दुनियाँले जानेन, कथनीमा लागेको मानिसले अब बालयोगेश्वरजीलाई भनौँ कि हाम्रो चाहिँ अब हजुरलाई चिनेन।
हजुर हजुर हजुर
हजुरले मेरो भाइको नाम रामकुमार भट्ट हो होइन।
हजुर हजुर।
मेरो भाइले हजुरलाई राम्रोसित चिन्नु भएको रहेछ होइन। मैले भाइलाई दिउँसो फोन गरेको थिएँ, तर हामी दाजुभाइ पनि हाम्रो दाजुभाइको धेरै मिलमिलाप हुँदैन कि, हामी धेरै टाढा टाढा छौँ होइन।
ए हजुर, ओके। अनि अहिले जिज्ञासा के थियो भट्टजी? हाम्रो कार्यक्रमको अलिकति प्रकृतितिर जाउँ। व्यक्तिगत कुराकानीको लागि भोलि आउनु न एकपटक।
भोलि आउन चाहिँ खोज्या हो, तर मैले त्यो अडियन्सै मलाई अप्ठ्यारो लाग्यो।
के अप्ठ्यारो लाग्यो? सायद लाइन काटियो जस्तो छ। ठिकै छ, उहाँलाई मैले फेरि निम्तो गरेँ व्यक्तिगत कुराकानीको लागि। भट्टजी लगायत कोही मित्र तपाईँ जो सुन्दै हुनुहुन्छ हामीलाई यतिखेर फोन गर्न सक्नुहुनेछ, आउन सक्नुहुनेछ हाम्रो आश्रममा भोलि बिहान 8 बजे मित्र मिलन कार्यक्रम। हेलो हेलो,
हजुर।
को बोल्नुभयो? आवाज क्लियर छैन तपाईँको, के गर्ने होला?
हजुर।
हो, को बोलेको हो?
मै त काँडाघारीबाट मनिता महत दोलखाली छोरी।
के छोरी अरे?
दोलखाली छोरी।
दोलखाली?
हजुर।
दोलखाकी छोरी हो।
हजुर।
ल, अनि दोलखाली छोरीको नाम चाहिँ के हो नि?
मनिता महत।
मनिता महत।
हजुर।
अनि आज के जिज्ञासा छ मनिता?
कस्तो जिज्ञासा भन्नाले कस्तो कुराहरू राख्ने हो दादा?
यहाँ चाहिँ कस्तो हो भने हाम्रो यो प्रोग्रामको नेचर, हामी धेरै पुरानो प्रोग्राम हो यो। यहाँ चाहिँ मानसिक समस्या छ, मनको केही समस्या छ, भने हामीलाई फोन गर्न सकिन्छ।
हजुर।
फोन काटियो तर सुन्दा हुन्छ, अथवा आध्यात्मिक कुनै साधनात्मक जिज्ञासा छ भने हामीलाई फोन गर्ने हो। दोलखाली छोरीले गरे पनि नेपालको कुनै छोरीले। हेलो हेलो,
नमस्कार हजुर।
नमस्कार विकेशजी, एकदमै नमस्कार।
हजुर नमस्कार।
अहिले तपाईँको फोनको प्रतीक्षा नै थियो मलाई पनि, तर यहाँ बिचमा धेरै फोनहरू आएको हुनाले सायद फोन हाम्रो व्यस्त थियो, त्यसो भएको हुनाले र मैले अघि जानकारी गराएँ कि तपाईँ पनि एकजना शाकाहारी अभियानको अभियन्ता हुनुहुन्छ भनेर, र भोलि बिहान 7 बजेदेखि 8:30 बजेसम्म ककनी, यो नुवाकोटको ककनी, रानी पौवा र जुरेथुममा प्रोग्राम हुँदैछ।
सायद हजुर।
र यात्रा पनि हामी कहाँ भेट्छौँ, कसो हो, यात्रा जानलाई पनि भोजन पनि मैले फेसबुकमा निःशुल्क भनेर देखेको थिएँ। अलिकति बताइदिनुहुन्छ कि विकेशजी?
हजुर, हाम्रो चाहिँ 3.5 महिनादेखि चाहिँ यो मन्दिर हरेक शनिबार शनिबार मन्दिरमा पशु बलि निषेध गरौँ शाकाहारी अभियान चलिरहेको थियो र अनि हरेक मङ्गलबार मङ्गलबार चाहिँ सडक सडकको चोक चोकमा त्यो कार्यक्रम भइरहेको थियो।
ओके,
यसै सिलसिलामा चाहिँ अब आश्विन महिनाको पहिलो शनिबार 2 गते भोलि हामी चाहिँ ककनी, रानी पौवा, जुरेथुम भन्ने ठाउँमा जाँदैछौँ।
ओके,
त्यहाँनिर हाम्रो खास पशु बलि गर्ने मन्दिर त छैन, तर त्यहाँनिर 3टा गुम्बा छ, बौद्ध गुम्बाहरू, लामा गुम्बाहरू।
हजुर हजुर,
त्यो गुम्बामा चाहिँ त्यसको गुम्बाको अन्तर्गत मन्दिर छ। करिब करिब ती 3टा गुम्बामा करिब करिब 600-700 जना गाउँलेहरूको त्यहाँ समर्थन छ।
ओके,
त्यसो गर्दाखेरि हामी त्यो गुम्बामा गएर कार्यक्रम चलायो भने गाउँलेहरूले पनि सुन्न पाउने र अब काठमाडौँ बाहिर पनि कार्यक्रम लान पाउने भएको हुनाले हामीले त्यता जान खोजेको हामीहरू।
एकदमै राम्रो। र मैले आज बिहान तपाईँले सायद रेडियोमा रेडियो कान्तिपुरको प्रोग्राम सुन्न पाउनुभयो,
सुने अलिअलि सुने, तर पछि 6:30 पछि त बन्द भयो जस्तो लाग्यो हजुर।
7:30 पछि बन्द भयो
6:30 पछि अर्को एकै कार्यक्रम आउनु लाग्यो जस्तो लाग्यो।
होइन? मेरो त जम्मा आधा घन्टाको मात्रै प्रोग्राम हो त्यो
ए त्यसो त थाहा सुने हजुर।
प्रवचन। त्यसमा मैले के भनेको थिएँ भने यहाँलाई निवेदन गरेको थिएँ कि मात्रै हिन्दूहरूको शक्तिपीठहरूमा मन्दिरमा मात्रै नगएर, गुम्बाहरूमा मात्रै नगएर मस्जिदमा पनि जानु जरुरी छ, चर्चमा पनि जानु जरुरी छ। हामी सबैजना मिलेर शाकाहारी बनाऊ अभियान अन्तर्गत यो जस्तै आजै पनि म आउन सकिनँ, म क्षमा चाहन्छु। आज मिटिङमा मलाई पनि बोलाइएको थियो राम मन्दिरमा बलि प्रथा निषेध यो सचेतना एउटा अभियान जुन छ त्यसको सम्बन्धमा डाक्टर गोविन्द टन्डनले यहाँ मलाई पनि आमन्त्रण गर्नुभएको थियो। म आज एउटा विशेष कार्यक्रममा व्यस्त रहेँ त्यही समयमा, त्यस कारण म आउन सकिनँ। र कार्यक्रम उद्देश्यमूलक नै भयो होला, कार्यक्रम राम्रो नै भयो होला भन्ने मलाई आशा छ।
हजुर,
अरू कुरा केही जानकारी गराउँ जस्तो छ तपाईँलाई?
अब हाम्रो आजको पशु बलि निषेध चेतना अभियानको अब आगामी आश्विन 16 गते शनिबार बिहान 7:30 बजेदेखि चाहिँ र्याली गर्ने निर्णय भयो।
हजुर, एहे,
त्यसको चाहिँ रुट चाहिँ हाम्रो Bhadrakali, New Road Gate, Basantapur, Makhantol, अनि त्यहाँबाट भेटासिंह, सैँती, असन ट्यौड अनि असन कमलाछी, त्यसपछि हुँदै शान्ति बाटिकामा टुङ्गिने भनेर निर्णय भयो।
यस भद्रकालीदेखि शान्ति वाटिकासम्मको यात्रा।
भद्रकालीदेखि शान्ति बाटिकासम्म हामी एक राउन्ड लाउने भनेर त्यस्तो भएको छ।
ओके, कति बजे बिहान?
अनि हजुर बिहान 7:30 बजे सुरु हुन्छ, एकदमै ठिक 7:30 बजे भद्रकालीबाट सुरु हुन्छ।
7:30 बजे। पर्सि भन्नाले भोलि कि पर्सि?
हाम्रो आश्विन 16 गते यो निर्णय भएको,
ए, असोज 16 गते।
असोज 16 गते, असोज 16 गते शनिबार पर्छ बिहान।
के बार पर्छ?
हजुर, त्यति निर्णय भयो।
ए ए ए ए ए
अर्को चाहिँ हाम्रो यो आश्विन 14 गते बिहिबार होटेल लर्ड मिराज बत्तीस पुतलीमा चाहिँ प्रेस मिट गर्ने या पशुबलि र्याली सम्बन्धीको चाहिँ जानकारी बत्तीस पुतलीमा।
अह, बत्तीस पुतलीमा अस्ति गौशालामा गरे जस्तै।
हजुर हजुर, बत्तीस पुतलीको होटेल लर्ड मिराज लर्ड भन्ने होटेल छ, मिराज लज
के लज अरे? मिराज। ए मिराज हो, देखेको छ, बाटैमा छ।
शाकाहारी होटेल हो। त्यहाँनिर चाहिँ आश्विन 14 गते, असोज 14 गते बिहिबार दिनको 3 बजे चाहिँ प्रेस सम्मेलन गर्ने निर्णय गरियो।
ए गुड, मैले बुझेँ। ए एकदमै राम्रो, 3 बजे प्रेस कन्फरेन्स गर्ने।
हजुर हजुर।
अरू केही जानकारी?
अनि अब हामीले चाहिँ यो आश्विन महिनाको चाहिँ पशु बलि सम्बन्धी र शाकाहारी सम्बन्धी विभिन्न कार्यक्रमहरू तय गरेका छौँ। त्यो कार्यक्रम तय गर्न त्यो सबै हेर्नको लागि हाम्रो फेसबुकमा चाहिँ let's be vegetarian campaign अथवा नेपालीमा शाकाहारी बनाऊ अभियान भन्ने छ, त्यसमा हेर्न सक्नुहुन्छ। त्यहाँ हरेक दिनको हरेक कुराहरूको त्यहाँ सबै इन्फर्मेसन राखेको छ हामीले।
पोस्ट गरेको हुन्छ, अपडेट हुन्छन् सबै।
अब हजुरले पनि हाम्रो टिभी प्लेटफर्म कार्यक्रममा हामीलाई बोल्न मौका दिएर सूचना दिन मौका दिनुभएकोमा धन्यवाद।
यो त हाम्रो आफ्नो अभियान हो, सबैको हो, तपाईँको हो, मेरो हो। हामीले जहाँ जहाँ छौँ त्यहीँ त्यहीँबाट उठ्नु जरुरी छ। यो राम्रो कामको लागि होस्, कसैले होस्ट गर्दैछ भने हामीले हैस्य गर्नु जरुरी छ। यो त मेरो कर्तव्य हो भन्ने ठानेर मैले यो गरिरहेको छु। आज बिहान पनि मैले विषय नै बनाएको थिएँ पुरै रेडियो कान्तिपुर, लगभग 50 लाख मान्छेले सुन्छन् रेडियो कान्तिपुरबाट।
गुरुजी प्रणाम। अनि आजको भोलिको कार्यक्रमबारे अलिकति फेरि म भन्न चाहन्छु। भोलि हामी सबै 6:30 बजेभित्र चाहिँ बालाजुको माछा पोखरीमा हामी भेट्छौँ।
भन्नु। अह,
अनि त्यसपछि हाम्रो त्यहाँनिर मिनी बस छ
माछा पोखरीमा कति बजी भेट्छ?
6:30 बजेभित्र।
6:30 बजीभित्र।
अनि त्यसपछि हामी त्यहाँ 6:45 भनौँ होइन, त्यो चाहिँ हामी फाइनल सबै चेक गरेर हामी सबैले लिएर ककनीतिर हिँडिहाल्छौँ हामीहरू।
अह अह, ओके
अनि त्यसपछि 1 घन्टा जति त्यहाँ पुगिहाल्छ ककनी रानी पौवामा।
ओके।
रानी पौवामा हाम्रो त्यहाँ फर्स्ट कार्यक्रम हुन्छ गुम्बामा।
मोटरसाइकल ल्याउनेहरूले त्यहाँ मोटरसाइकल राख्ने ठाउँ छ त?
ठाउँ छ, मिल्छ त्यहाँ हाम्रो माछा पोखरी त्यो तरकारी बजार त्यस्तो ठाउँ छ, मोटरसाइकल राख्न मिल्छ, केही फरक पर्दैन हजुर।
ओके, ए ओके,
त्यो त हाम्रो गाडीमा आउनुभए पनि हुन्छ। अनि त्यहाँबाट पुगेपछि हामी रानी पौवामा कार्यक्रम सकेपछि अनि खाना खानको लागि हामी ककनीको डाँडा जान्छौँ। अलि रमाइलो पनि होस् भनेर चाहिँ ककनी डाँडा पिकनिक स्पट भइहाल्यो।
ओके, अह
अनि त्यसपछि हामी सबै अभियन्ताहरू त्यहाँ अलिकति चाहिँ हामी इन्फर्मल छलफल गर्छौँ, विभिन्न के कसो हो डिस्कस गर्छौँ।
अह
त्यसपछि त्यहाँ खाना खाएपछि हामी ककनीबाट चाहिँ जुरुथुम 10 किलोमिटर जति टाढा पर्छ।
अह अह
अनि जुरुथुम भन्ने ठाउँमा लामो टोल भन्ने डाँडा छ, गाउँ छ, एकदमै राम्रो ठाउँ छ।
अह अह,
त्यहाँनिर हामी त्यहाँ गुम्बामा हामी कार्यक्रम गर्छौँ।
ओके,
त्यो गुम्बामा त हामीले अस्ति एकचोटि 2 महिना अगाडि पनि एउटा कार्यक्रम गरेर आइसकेका थियौँ।
एहे,
त्यो गाउँमा चाहिँ 90% चाहिँ शाकाहारी नै छन्। अब अलिअलि नभएको हुनाले त्यो सबैलाई पनि अब 100% शाकाहारी बनाउनु चाहिँ हाम्रो प्रयास हुनेको हुनाले हामी उता चाहिँ जान लागेको हो हामीहरू।
ओके।
अनि त्यो गुम्बामा चाहिँ हाम्रो पशुपति निषेध कार्यक्रमका संरक्षक हाम्रो भन्ते आङफुरी त्यहाँनिर बुद्धको मूर्ति दिने भनेर त्यहाँ भन्नुभएको छ।
अङफुरी शेर्पाजी, कार्यक्रम रमाइलो रहेछ। मैले पनि भ्याएसम्म उपस्थित हुने कोसिस गर्नेछु।
स्वागत राम्रो छ। सबै हाम्रो 30-32 जनाको नाम आइसकेको छ यहाँ। भोलिसम्ममा 30-35 जना जति होला। एकदम रमाइलो कार्यक्रम हुन्छ यो अलिकति।
मेरो पनि नाम त्यहाँ टिपिराख्नु होला र मौका मिलेसम्म म पनि अलिकति व्यस्त हुन खोज्ने मान्छे हो, त्यसकारण म तपाईँलाई भोलि बिहान इन्फर्म गर्छु।
हजुर हजुर हुन्छ, धन्यवाद। अनि आज हाम्रो कृष्ण प्रणामी साथीहरू पनि थुप्रै आउनुहुन्छ, उहाँहरू पनि पत्रकारज्यू पनि लिएर आउनुहुँदैछ।
तपाईँ एहे,
भोलिको कार्यक्रम चाहिँ साह्रै रमाइलो होला जस्तो लागेको छ हाम्रो।
एकदम एकदम राम्रो, एकदमै रमाइलो कार्यक्रम रहेछ। ल, रमाइलो लाग्यो र तपाईँलाई धन्यवाद फोन गरेर आफ्नो कार्यक्रमको बारेमा जानकारी गराउनु भएकोमा।
प्रणाम हजुर, शुभरात्रि।
हुन्छ, शुभरात्रि, प्रणाम। विकेश श्रेष्ठ हुनुहुन्थ्यो काठमाडौँबाट र उहाँ यो गो भेगन भन्ने एउटा अभियानको पनि अभियन्ता हो र उहाँ एउटा नेवार परिवारमा जन्मिएर पनि प्राणीहरूमाथि माया गर्दै, प्रेम गर्दै उहाँ आफ्नो जीवन नै उत्सर्ग गर्नुभएको छ यो हत्या हिंसालाई रोक्नको लागि। उहाँलाई धेरै धेरै साधुवाद भन्न चाहे मैले कार्यक्रम इन सर्च अफ लाइफको यो मञ्चबाट। र म अरू पनि भन्दै जाउँ, अब दसैँ नजिकै छ। बलि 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 जाउँ अपने पिया पर, चढाउनुहोस् न आफूलाई, आफ्नो विकारलाई चढाउने हो क्या? तपाईँको फोन हामी अझै एउटा फोन लिन सक्छौँ मित्र। 44 17 679मा एउटा अन्तिम कलर कसैले फोन गर्न चाहनुभयो भने हामी एउटा फोनमा कुराकानी गर्न सक्छौँ। म भन्दै थिएँ, दसैँ आउँदैछ, यसपालाको दसैँ रक्तरञ्जित नबनोस्, यो एउटा मेरो हार्दिक अनुरोध। एकपटक हेर्नुहोस् न पश्चिमी देशका नागरिकहरू, म अहिले त्यसमा रिसर्च गर्दैछु, म अहिले बताउँछु, एउटा फोन आयो जस्तो छ। म अहिले भोजनमा रिसर्च, भोजन नै क्यान्सरको कारण रहेछ, भोजन नै असाध्य रोगहरूको कारण रहेछ, भोजन नै त्यसको निराकरणको उपाय पनि रहेछ। म बताउनेछु तपाईँहरूलाई। हेलो,
हजुर स्वामीजी, सादर नमस्कार।
नमस्कार, को हो?
म सुनिल कर्ण किर्तिपुरबाट।
सुनिल
हजुर, सुनिल कर्ण किर्तिपुर।
कर्ण किर्तिपुरबाट। पहिला पनि गरेको थियो सुनिलले अघि,
हजुर, एकचोटि मैले केही दिन अगाडि गरेको थिएँ।
अनि त्यो बेलामा मलाई अलिकति पढ्नमा आलस्य त लाग्छ, के के भनेको थियो हो,
हजुर
मलाई त्यस्तो लाग्यो क्या सम्झना आएसम्म। अनि मैले प्राणायाम गर्नु, प्राणायाम गरेपछि अलिकति जाँगर चल्छ भनेको थिएँ।
हजुर,
आजको कुरो के छ त?
होइन, हजुरको कुरा सुनेर यो इनर्जी जस्तो आउँछ, एकदम आनन्द आउँछ। म हजुरको कुरा सुनिरहेको हुन्छु।
कति राम्रो, मेरो लागि पनि फेरि मलाई पनि इनर्जी आयो तपाईँको कुरा सुनेर।
हुन खासै त क्वेसन छैन, तै पनि मनको चञ्चलतालाई दूर कसरी गर्ने? हजुर
ध्यानबाट सधैँ निरन्तर ध्यान गर्ने भने मन भन्ने कुरै छैन क्या, मनको कुनै अस्तित्व नै छैन।
हजुर
अन्धकारको कुनै अस्तित्व छ सुनिल? अन्धकारको कुनै अस्तित्व छैन, प्रकाशको अस्तित्व छ। अघि प्रकाशलाई हटाइदियो भने अन्धकार आयो, प्रकाश ल्याइदियो भने अन्धकार गयो। उसको आफ्नो अस्तित्व नै छैन, मनको आफ्नो अस्तित्व नै छैन। त्यसैले मन अस्तित्वविहीन मनलाई मेट्नको लागि एउटै मात्र विकल्प हो ध्यान। तपाईँ कुनै पनि एउटा गुरुकोमा, सद्गुरुकोमा गएर तपाईँ ध्यान सिक्नुहोस्, त्यसमा लागि पर्नुहोस् ध्यानमा, अनि तपाईँको मन मेटिन्छ अनि मनको चञ्चलता मेटिन्छ। सुनिल, अरू केही?
हजुर हुन्छ, हस्
मैले ध्यान नै उपाय भने गर्नुहोस् न, सुनेर मात्रै हुँदैन, बदै नहोई बोलेर मात्र हुँदैन, बदै सब कोही, बुद्धले गरेको गुनासो क्या यो। सुनै नहोई, सुनेर मात्रै हुँदैन, सुनै सब कोही, सुन्ने मात्रै काम गर्छन् मान्छेले। कथा भन्यो, भागवत भन्यो, कान पवित्र हुन्छ क्या भन्यो, हुँदैन। त्यसरी के होई गरेपछि हुन्छ, केही न कोही गर्दैनन् त कोही। यो भगवान बुद्धको गुनासो तपाईँ हामीलाई। ल धन्यवाद सुनिल, धेरै धेरै धन्यवाद।
हुन्छ।
किर्तिपुरबाट सायद मास्टर पढ्दैछन् सुनिल, र हाम्रो प्रोग्रामलाई प्रेम गर्दछन् र हामी पनि प्रोग्रामलाई प्रेम गर्दछौँ। एउटा फोन आइसकेको छ हामी। हेलो,
हजुर नमस्कार हजुर, म चाहिँ पूर्व उदयपुरको मान्छे हजुर।
नमस्कार, को हो? तपाईँको उदयपुरको मान्छेको रेडियो नजिकै बज्यो बेसरी घन्क्यो,
हजुर त्यही हजुरको रेडियो सुन्दै बोल्दै गरेँ हजुर।
अलिकति पर राख्यो भने मात्रै हुन्छ।
राखेँ हजुर, राखेँ हजुर।
अनि नाम बताइदिनु पर्यो।
म गिरिधर परियार हजुर।
गिरिधर परियार। हाम्रो एकजना मित्र हुनुहुन्थ्यो सुरज के परियार, नाम पनि बिर्सेँ मैले, असाध्यै प्रेम गर्नुहुन्थ्यो प्रोग्रामलाई, अहिले त फोनै गर्न छोड्नुभयो उहाँले। सुन्दर परियार,
ए हजुर, उहाँ त अब कता पूर्व पश्चिम कताको हुन्छ हजुर, जानकारी भएन।
यहाँ काठमाडौँकै हुनुहुन्छ उहाँ चाहिँ, सुन्दर परियार। मैले उहाँलाई सम्झेँ, उहाँ एकदम सामाजिक सेवा पनि गर्ने मान्छे।
कहाँको हजुर
र गिरिधर परियार होइन,
परियार हजुर? म उदयपुर हजुर।
अहिले उदयपुरबाट गरे कि काठमाडौँबाट?
होइन, अहिले काठमाडौँबाट हो।
ओके, अनि हाम्रो मलाई पहिला
अहिले काठमाडौँको यो काठमाडौँको मिन भवनबाट हजुर।
नजिकै रहेछ ल। अनि
नजिकै छ। म दुई तिनवटा श्रोताहरूले प्रश्न गरेको सुने हजुर।
एहे
त्योभन्दा पनि हजुरको त्यो श्रोतासँग अभिव्यक्त गर्ने शैलीसँग म त्यसै प्रभावित भएँ हजुर।
यो त मेरो पनि सौभाग्य हो। मलाई त यस्तो कुराहरू भनिदिनु भयो भने त एकदम यो राति राति लाइभ गर्न आउनु मन लाग्छ क्या मलाई पनि रेडियोमा।
कस्तो खुसी लाग्यो, एकदम हृदय पवित्र भयो जस्तो पो लाग्यो हजुरको भोइसले मात्रै पनि हजुर। अनि भोलि बिहान म त्यहाँ मेरो नजिकै रहेछ हजुर है, मलाई एकदम उक्सायो हजुरको कुराले एउटा
एकदमै नजिक छ, एकदमै हामी कुरो मात्रै होइन, एकदमै हामी त्यसलाई कसरी जीवनमा उतार्ने भन्ने कुरा पनि सिकाउँछौँ।
हजुर। एउटा सबैजनाले सुन्ने गरी एउटा कुरा राख्न अनुमति पाउँ हजुर।
राखौँ एकदमै राखौँ। राजनैतिक कुरा चाहिँ नराखौँ, काम छैन।
हजुर,
राजनीतिक कुरा चाहिँ नराखौँ है, अरूलाई काम लाग्दो कुरो छ।
यति पवित्र कुरामा त अपवित्र कुरा के राख्थ्यो त हजुर?
सही कुरा हो।
अनि नि हजुर, यति सुन्दर कार्यक्रमहरू हजुरहरू सहरमा मात्रै, सहरमा बसेर मात्रै उपलब्ध गराइदिनुहुन्छ।
हजुर हजुर हजुर
यति राम्रो कार्यक्रमहरू हाम्रो गाउँका मान्छेहरूले सुन्न पाए, जस्तै अब जुन स्टेसनबाट अहिले मैले सुने नि हजुर एफएमबाट हजुर, त्यो एफएम हाम्रोतिर पुग्दैन हजुर,
हजुर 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 भनौँ न। पुग्दैन गोर्खा एफएम अहिले त्यहाँसम्म पुग्दैन, उदयपुरसम्म पुग्दैन।
पुग्दैन। यता अमृत बगिरहेछ हजुर, हाम्रोतिर अमृत प्राप्त हुँदैन।
हामीले यस्तो छ गिरिधरज्यू,
गिरिधर परियारजी भन्दा हुन्छ।
के छ भने म धेरैवटा रेडियोमा छु, यसमा मात्रै होइन धेरैमा छु। र रेडियो कान्तिपुरबाट तपाईँको त्यहाँ उदयपुरमा सुन्छन् मलाई मान्छेले बिहान
कान्तिपुर त सुनिन्छ हजुर।
शुक्रबार बिहान तपाईँले सुन्नु न 6 बजे म त्यहाँ बोलिरहेको हुन्छु आधा घन्टासम्म, एक्लै बोल्छु, फोनमा कुराकानी गर्दिनँ।
के त्यो उज्यालो एफएमबाट बिहान समाचार भन्छ, हामी त्यता लोभिन्दार छौँ हजुर। अब हजुरलाई सुन्छु हजुर म
ए एकदम शुक्रबार मात्रै, शुक्रबार बिहान 96.1 हो त्यो चाहिँ, यो चाहिँ 93 मेगाहर्ज हो गोर्खा एफएम चाहिँ।
शुक्रबारमा त्यहाँ हजुर। हजुर हजुर,
अनि अरू के भन्छु भन्दै हुनुहुन्थ्यो, मैले बिचबिचमा रोकेको रोकै गरेँ यहाँलाई।
होइन ठिक छ हजुर, म भोलि हजुरलाई साक्षात रूपमा दर्शन गर्न आउँछु हजुर, नजिकै।
एकदम एकदमै म प्रतीक्षा गर्छु। र हामी त एउटा मिसन हो यो मिसन, विश्व जागरण अभियान भनेर।
हजुर, मलाई राम्रो लाग्यो हजुर।
धन्यवाद यहाँलाई गिरिधर परियारजी, नमस्कार, धेरै धेरै नमस्कार तपाईँलाई।
नमस्कार नमस्कार हजुर।
गिरिधर परियारजी उदयपुरको हुनुहुन्थ्यो, उहाँलाई प्रोग्रामको कन्सेप्टहरू राम्रो लाग्यो र उहाँ भोलि तपाईँ पनि भेट्न आउन सक्नुहुन्छ मित्र। हामीलाई हाम्रो कुरा सुनेर राम्रो लाग्यो भने भोलि 8 बजे बिहान ठ्याक्कै, फेरि 9 बजीतिर यहाँ के कार्यक्रम थियो रे भनेर हल्लिँदै हल्लिँदै आउन पाइँदैन। 9 बजे त हाम्रो त एकदम पङ्क्चुअल छौँ हामीहरू। हेलो,
गुरु दर्शन गुरु नमन।
पदमजी, आज तपाईँले मिस गराउनुहुन्छ क्या तपाईँ?
होइन, आज एकदम धमाका राम्रो चलिरहेको छ कार्यक्रम गुरु, एकदम आनन्द लागेको छ। म लाग्छ कि लाग्दैन भनेर गुरुको कृपा लाग्यो।
ओके ओके। अनि पदमजीलाई त धेरै धेरै धन्यवाद छ, तपाईँ मिसनको एउटा काम गर्दै हुनुहुन्छ आफ्नै ठाउँबाट।
भोलिको मिसन मलाई पनि राम्रो लाग्यो गुरुको त ककनीको, मलाई केही जानकारी भएन, म त केही गर्न सकिन्थ्यो कि भने मनमा पीडा भयो।
ओके, पीडा नलिनु।
ठिकै छ, अब नेक्स्ट टाइम हामी सम्मिलित हौँला गुरु।
पक्कै पक्कै, एकदमै पक्कै।
पक्कै अब गुरुको यात्रा सफल र
म पनि सकेसम्म जाने कोसिस गर्छु, म अलिक व्यस्तै हुन्छु, त्यसकारण अब के हुन्छ म भोलि नै उहाँहरूलाई विकेशजीहरूलाई जानकारी गराउँछु, जाने नजाने नुवाकोटको कुरा।
गुरु भोलि दर्शन गर्न आउँछु म।
एकदम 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 आउनुहोस्, 8 बजे आउनुहोस् अनि बसेर कुरा गरौँला।
नमन
हुन्छ, नमन तपाईँलाई।
नमन।
ल, आजलाई हामीले फोन यहीँ बन्द गऱ्यौँ र म अलिकति केही कुराहरू भन्न चाहेँ मैले मित्रहरूलाई। मलाई त धेरै पोजिटिभ कुराहरू गरिदिनु भयो गिरिधरज्यूले, भुवनले पनि, केशवले पनि, समीक्षाले, राजेशजीले, केबी भट्टजीले पाएको व्यक्ति हुनुहुँदो रहेछ। अनि दोर्खाकी छोरी कुरा गर्दै गर्दै काटियो मनिता महतको। त्यसै गरी विकेशजीको कुरा त कुरै नगरौँ। सुनिल कर्ण आज थुप्रैको फोन आयो हौ। अनि last but not the least भन्छ अङ्ग्रेजीमा, अन्तिम तर पुछारको होइन कि पदमजीको फोन। उहाँ त एकदमै कर्मयोगी मान्छे र जहाँ जेमा लाग्यो त्यसलाई टोटल्ली होल हार्टेडली लाग्नुपर्छ भन्ने मान्यता बोकेको मान्छे। यहाँहरूलाई मैले धेरै धेरै धन्यवाद दिएँ फोनको लागि। अब म भन्दै थिएँ, तपाईँ अहिलेको दसैँलाई रक्तरञ्जित नबनाउनुहोला कृपया। हामी यो आहारको कुरा मैले सधैँभरि गर्ने गर्छु। आहार भनेको मुखबाट भित्र लाने कुरो मात्रै आहार होइन। मुखबाट भित्र जे लान्छौँ त्यो आहार चाहिँ भोजन हो। कानबाट पनि आहार जान्छ भित्र, नाकबाट पनि आहार, आँखाबाट धेरै जान्छ। फेसबुक चलायो भने त के के जान्छ, के के जान्छ, टेलिभिजनबाट पनि जान्छ, सिनेमाबाट पनि जान्छ। धेरै आहार त हामी आँखाबाट ग्रहण गर्छौँ। जस्तो आहार ग्रहण गर्छौँ हामी, अश्लील आहारहरू ग्रहण गऱ्यौँ भने अश्लीलताले ढाकिन्छौँ। अब अहिले त म कहिलेकाहीँ फेसबुकमा हेर्छु, साना साना बच्चीहरू, क्लास 10 मा पढ्ने बच्चीहरू मलाई पोर्न स्टार बन्ने रहर छ। आमा बाउले बुझाउन सकेनन् कि आमा बाउले नै उकासी राखेका छन्, कहाँ जाँदैछ हाम्रो समाज। मैले त अप्रत्यक्ष रूपमा ती सानी नानीलाई सम्झाउने कोसिस गरेँ कि नानी, तिमी जुन बाटो हिँड्न खोज्दैछौ त्यो बाटोको पुछारमा उतातिर चाहिँ खाल्डो छ, धेरै गहिरो डिप्रेसनको खाल्डो, विक्षिप्तताको खाल्डो, पागलपनको खाल्डो छ है, सम्हाल। तिम्रो बाबुआमा कस्ता मूर्ख हुन् तिम्रा बाबुआमा। छोरी पोर्न स्टार बन्छु भन्छे अनि बाबुआमा चाहिँ दङ्ग परिरहेछन्, वाह मेरो छोरी पोर्न स्टार हुँदैछ। पोर्न स्टार भनेको बुझेको छ के हो, केही हो? उसले आफूले पनि बुझेको छैन, बाबुआमाले पनि बुझेको छैन, तर छोरीलाई पोर्न स्टार बनाउने रहर छ। कति हामी अल्पज्ञ छौँ। मलाई त कहिलेकाहीँ अचम्म लाग्छ, बालबालिकालाई कता लैजानु पर्ने। मलाई त मेरा बच्चाहरू, मेरो आश्रममा आउने केटाकेटीहरू बडो 10-12 वर्षको उमेरदेखि नै राम्रो संस्कार बोक्ने गर्दछन्। उनीहरूलाई गुरु र परमात्माको कृपा प्राप्त हुन्छ, किनकि उनीहरू साधनामा लीन छन्। त्यसकारण सानै भए पनि 10-12 वर्षको उमेरमा पनि साधनामा लीन भएर परमात्माको कृपा प्राप्त गर्दैछन्। त्यसैले त क्रान्ति आउँछ जिन्दगीमा। जिन्दगीको क्रान्ति भनेकै त्यही नै हो। त्यसकारण अब हामी बिदा हुने बेला भएछ कुराकानी गर्दा गर्दै। अब बिदा हुनुभन्दा पहिला म भोलि बिहानको कार्यक्रमलाई सम्झाएँ। मित्र मिलन हो, अरू बेलामा त अरू कार्यक्रम हुन्छ र हरेक शनिबार बिहान 8 देखि 9 र भोलि बिहानको कार्यक्रम नुवाकोटको कार्यक्रम पनि विकेशजीले बताइ नै हाल्नुभयो। तपाईँहरू भोलि 7 बजेदेखि 8:30 बजेसम्मको कार्यक्रम 6:30 बजे तपाईँ उहाँ पुग्नुपर्ने हुन्छ माछा पोखरी। 6:30 बजे 6:45मा त्यहाँबाट हिँड्ने कुरो र रमाइलो छ यात्रा, नुवाकोटको यात्रा। म त गएको पास गरी जानै पर्ने फुर्सद पाएसम्म ककनी, रानीपौवा, जुरेथुम जस्ता स्थान, पवित्र राम्रा सुन्दर ठाउँहरूमा हामी जानेछौँ। र के को लागि जानेछौँ भन्दा निरीह प्राणीको वध नगरौँ है। आफ्नो जिब्रोको स्वादको लागि जगत जननीलाई दोषारोपण गर्दै बलिको नाममा नबुझिकन, जसरी धर्मनिरपेक्ष भन्ने कुरा नेताहरूले बुझेनन्, उसै गरी हामी जनताले बलि भनेको बुझेका छैनौँ। बलि भनेको आफूलाई चढाउनु हो, आफ्नो विकारलाई चढाउनु हो। त्यसकारण तपाईँहरू आउनुहोस्, धेरै धेरै हामी कार्यक्रम गर्छौँ। धेरै कार्यक्रम हाम्रो निःशुल्क हुन्छ। अस्ति त हाम्रो नवसत्सङ्ग कार्यक्रममा भव्य भोज पनि भएको थियो र भोलि बिहानको कार्यक्रम पनि निःशुल्क नै कार्यक्रम हो। त्यसकारण धर्म भन्ने बित्तिकै, कार्यक्रम भन्ने बित्तिकै पैसा लाग्छ कि भन्ने डर लाग्छ। त्यसमा नडराइकन तपाईँ आउनुहोस्। तपाईँको जीवनको कल्याण हाम्रो लक्ष्य हो। यति कुरा भन्दै आजको लागि भने कार्यक्रम इन सर्च अफ लाइफबाट घनश्यामलाई धेरै धेरै धन्यवाद दिँदै म स्वामी आनन्द विनोद शर्मा यो कार्यक्रम गोर्खा एफएम 93 मेगाहर्जको विशेष पावन रात्रिकालीन आध्यात्मिक जिज्ञासा मानसिक समस्याको कार्यक्रम इन सर्च अफ लाइफ जीवनको खोजबाट हामी बिदा चाहन्छौँ। बिदा पाऊँ। प्रणाम।